नमस्कार। चलचित्र प्रेमगीत ३ मा प्रेमको भूमिकामा अनुभव रेग्मी, यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। फ्लोरमा ननिस्किँदै फिल्म प्रेमगीत ३ को चर्चा हेर्दा यस्तो लाग्छ यसले बक्स अफिसमा आदि ल्याउँदैछ। दर्शकमा यति बेला कुनै फिल्मको सर्वाधिक चासो छ भने त्यो यही फिल्म हो, प्रेमगीत ३। एकपछि अर्को भित्रिएका नयाँ तथा पुराना कलाकारका कारण यो फिल्म छायाङ्कन अगावै बहुप्रतीक्षित बनेको छ। चैत 28 मा फिल्म रिलिज हुने तय भइसकेको छ। दशैंपछि छायाङ्कन सुरु हुँदैछ। प्रेमगीतको दुई सिरिजबाट आफूलाई स्टार साबित गरेका अभिनेता प्रदीप खड्का प्रेमगीत ३ मा यथावत छन्। उनको बालपन अर्थात् प्रेमको भूमिका भने बाल कलाकार अनुभव रेग्मीले निभाउने भएका छन्। उनीसँग मंगलबार साँझ निर्माण टिमले आधिकारिक रूपमा कागजी सम्झौता गरेको छ। अनुभव सुहाउने भएकै कारण फिल्ममा अनुबन्ध गरेको निर्माता सन्तोष सेनले बताए। उनी भन्छन्, प्रेम प्रदीप खड्का सानो हुँदाको रोलमा अनुभव अत्यन्तै फिट लाग्यो र हामीले उनीसँग सम्झौता गरेका छौँ। प्रेमगीत ३ मा अनुबन्ध भएपछि अनुभवले प्रेमको भूमिका निभाउन आफू उत्साहित रहेको बताए। उनी प्रेमगीत फ्रेन्चाइजमा आबद्ध हुनु आफ्नो लागि ठूलो उपलब्धि मान्छन्। अनुभव नाइ नभन्नु ल सिरिजबाट उधाएका एक स्टार बाल कलाकार हुन्। प्रेमगीत ३ लाई चेतन गुरुङ र निर्माता सन्तोष सेनले मिलेर निर्देशन गर्दैछन्। चेतन र मन्दीप गौतमले फिल्मको कथा तयार पारेका छन्। प्रेमगीत ३ पहिलो र दोस्रो संस्करणभन्दा निकै ठूलो स्केलमा निर्माण हुने र नेपाली फिल्म क्षेत्रकै एउटा उदाहरण बन्ने निर्माण पक्षको विश्वास छ। फिल्ममा शिव श्रेष्ठ, मनिष रावल, सुनिल थापा लगायतका कलाकारको पनि अभिनय रहनेछ। तपाईँहरू चलचित्र प्रेमगीत ३ मा अनुभवलाई बालपनको प्रेमको भूमिकामा देख्न कतिको उत्साहित हुनुहुन्छ र यो चलचित्रको कतिको प्रतीक्षामा हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।